لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
رمضان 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 يا حبيب، رمضان رمضان ليتك دوما قريب.
السلام عليكم ورحمة الله وبركاته. بسم الله الرحمن الرحيم. نحمده ونستعينه ونستغفره ونؤمن به ونتوكل عليه. نحمده ونصلي على رسوله الكريم وعلى آله وأصحابه أجمعين، أما بعد. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون. आदरणीय दर्शकवृन्द, रमजानको अत्यन्त पवित्र क्षणहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। रमजानको महिना त्यो महिना हो जसमा मानव जातिको लागि अल्लाहले जीवनयापन गर्ने एउटा पूर्ण जीवन व्यवस्था कुरानको रूपमा अवतरण गर्नुभयो र त्यो एक महिनाको व्रत अर्थात् रोजा, जसलाई अरबीमा सौम या सियाम भन्छ, त्यो अनिवार्य गर्नुभयो। अहिले मैले भर्खरै सुरा बकराको आयत नम्बर 183 को तिलावत गरेँ, जसमा अल्लाह तालाले स्पष्ट शब्दमा के भन्नुभएको छ, ए आस्थावानहरू हो, तिमी माथि रोजा, सौम अथवा व्रत अनिवार्य गरिएको छ, फर्ज गरिएको छ, जसरी कि तिमी भन्दा पहिलेका जुन समुदायहरू थिए उनीहरूमाथि पनि यो अनिवार्य गरिएको थियो। यसको उद्देश्य के हो कि तिमी भित्र तकवा अर्थात् अल्लाह को डर, अल्लाहसँग अति प्रेम र अल्लाहसँग आशा को जुन मिश्रण छ त्यो तिम्रो हृदयमा बसोस्, ताकि तिमी भित्र तकवा पैदा होस्। आज खास गरेर मैले रोजाको बारेमा, त्यो रोजाको समयमा रमजानको महिनामा हामीले के गर्नुपर्ने र के नगर्नुपर्ने त्यो कुराको बारेमा केही चर्चा गर्छु। आदरणीय दर्शकवृन्द, रोजा प्रत्येक बालिग समझबुझ राख्ने, मगज नबिग्रिएका, स्वस्थ आस्थावान अर्थात् मुस्लिम पुरुष तथा महिलामाथि अनिवार्य छ। यो रमजानको रोजा हो, एक महिने व्रत, जुन प्रत्येक मुस्लिम महिला र पुरुषमाथि अनिवार्य गरिएको छ। रोजा खास गरेर के को नाम हो भने जुन हामी तोलुए फज्र भन्छौँ, जसलाई मिरमिरे उज्यालो, जसपछि फेरि राति आउँदैन, अन्ध्यारो आउँदैन, उज्यालो नै बढ्दा बढ्दै सूर्य निस्किहाल्छ, त्यसको सुरुवातदेखि र सूर्य अस्त हुनेसम्म केही नखानु, केही नपिउनु र श्रीमान श्रीमतीले सम्भोग नगर्नु, यो कुराको नाम रोजा हो। किनभने रोजाको शाब्दिक अर्थ हुन्छ रोक्नु, नियन्त्रण गर्नु। यो खास गरेर आफूलाई खानुबाट, पिउनुबाट र जुन सहवास हो, जुन शारीरिक सम्बन्ध हो श्रीमान श्रीमतीको, त्यसबाट रोक्नु, यसैको नाम रोजा हो। यो अनिवार्य हुन्छ। यसमा समयको सीमा पनि आयो र रोजाको लागि, रोजा स्वीकार्य हुनको लागि केही कुराहरू अनिवार्य छ। त्यसमा हो एउटा नियत। प्रत्येक जुन उपासनाका कार्यहरू छन् त्यसको लागि नियत अनिवार्य छ, जरुरी छ। हामी जे गर्न गइरहेका छौँ त्यसको हामी नियत गरौँ, सङ्कल्प गरौँ, हामी यो गर्न गइरहेको छु र यसको उद्देश्य अल्लाहको खुसीको प्राप्ति हो। यो हृदयबाट नियत गर्नु यो अनिवार्य छ। त्यस्तै रोजाको लागि पनि यो अनिवार्य छ कि रोजाको हामी नियत गरौँ। दोस्रो कुरा जुन मैले भने कि मिरमिरिया उज्यालो तुलुए फजरदेखि सूर्य अस्त नहुनसम्म आफूलाई खाने र पिउने र शारीरिक सम्बन्ध सम्भोगबाट रोक्ने, यो दुईटा कुरा चाहिँ रोजाको लागि एकदमै अनिवार्य छ। मैले अहिले कुरा राख्दा के भने कि रोजा प्रत्येक स्वस्थ बालिग र बुद्धि विवेक राख्ने, मगज नबिग्रिएका मुसलमानमाथि अनिवार्य छ। अब यसबाट केही कुराहरू, केही अवस्थामा रोजा चाहिँ केही मान्छेहरू त्यो अवस्थामा हुँदा अनिवार्य हुँदैन र केहीलाई के छ कि त्यति बेला छुट हुन्छ र त्यसको भरपाई रोजा समाप्तिको दिन ईद पछि त्यो राख्नको लागि त्यो उसले राख्नुपर्छ। यसरी त्यति बेला छुट दिइएको छ। त्यो कुन मान्छेहरू हो? नम्बर 1, बच्चा बालिग भएको छैन भने त्यो मान्छेमाथि, त्यो बच्चामाथि रोजा छैन र उसले नबसे पनि उसलाई कुनै पाप छैन र उसले पछि त्यो रोजाको सट्टामा अर्को रोजा पनि राख्नु पर्दैन, त्यसको कजा पनि बस्नु पर्दैन। यो हो बच्चाको हकमा। दोस्रो, कुनै मान्छे बाउलाएको छ, मगज बिग्रिएको छ, यस्तो मान्छेहरू निको नभएसम्म, उसको जुन मानसिक अवस्था ठिक नभएसम्म उसमाथि चाहिँ रोजा अनिवार्य छैन, उसले रोजा बस्दैन र उसमाथि कजा पनि, यानि पछि चाहिँ त्यो रोजाको सट्टामा अर्को रोजा पनि छोडेको बापत राख्नु पर्दैन। यो बाहेक एउटा अवस्था यस्तो हुन्छ, कुनै मान्छेलाई यस्तो रोग लागेको छ जुन रोग अब ठिक निको हुनेवाला छैन र डाक्टरले के सजेस्ट गरेको छ कि यो मान्छे यदि रोजामा भोक भोके बस्यो भने यो मान्छेको रोग बढ्न सक्छ, अर्थात् मृत्यु हुन सक्छ र त्यो रोग अब निको पनि हुनेवाला छैन भने यस्तो मान्छेमाथि रोजा त राख्न अनिवार्य हुँदैन, तर रोजाको सट्टामा असहाय र गरिब मान्छेहरूलाई एकजना रोजेदारले खाने जतिको खाना खुवाउनु पर्छ प्रत्येक रोजाको सट्टामा। त्यस्तै कोही मान्छे यति बुढो भइसकेको छ कि कुनै महिला वा पुरुष कि अब उहाँलाई भोके बस्नै गाह्रो छ, यस्तो मान्छेहरूको लागि पनि के छ, उसले रोजा नबसिकन रोजाको सट्टामा एकजना प्रत्येक रोजाको बदलामा एकजना गरिबलाई खाना खुवाउने। अब कोही मान्छे यस्तो रोगबाट ग्रसित छ जो रोग निको हुनेवाला छ भने उसलाई छुट छ कि रोगको अवस्थामा नबस्ने, तर त्यति जति दिन रोजा रोगको कारणले छुटेको छ त्यो रमजानको महिना सकेपछि उसले त्यति दिनको रोजा बसेर गिन्ती चाहिँ पुरा गर्ने। यसपछि कोही मान्छे यात्रामा छ भने यात्रामा भएको मान्छेलाई पनि छुट छ कि उसले त्यति बेला यदि बस्न सकेन भने रोजा नबस्ने, या उसले बसेन भने त्यसको छुट छ र पछि जति दिन ऊ यात्रामा उसको समय व्यतीत भएको छ त्यति दिनको बराबर उसले पछि रोजा राखेर पुरा गर्छ। त्यसरी नै कुनै महिलालाई महिनावारी आएको छ वा उसले बच्चा जन्म दिनुभयो र निफास जुन बच्चा जन्मपछि आउने जुन रगत हुन्छ त्यो आइरहेको छ भने त्यो महिलालाई, र त्यस्तै दुध खुवाइरहेकी महिला जसको बच्चा आमाकै दुधमा निर्भर छ, र त्यसरी नै जुन गर्भवती महिला जसको गर्भ अन्तिम अवस्थामा छ र भोके बस्दा बच्चालाई वा बच्चाको गर्भवती आमालाई हानि पुग्ने डर छ भने यस्तो महिलाहरू त्यति बेला रोजा नराख्नको लागि छुट दिएको छ। उसले रोजा नराखेर पछि चाहिँ त्यसको गिन्ती पुरा गर्ने। यो थियो रोजाको बारेमा केही एकदमै अनिवार्य कुराहरू। आदरणीय दर्शकवृन्द, केही दिनहरू यस्ता छन् जसमा रोजा राख्न मनाही गरिएको छ, जस्तै ईद उल फित्रको दिन यानि रोजाको समाप्ति पछिको दिन, त्यसरी नै ईद उल अजहाको दिन जुन 10 जिलहिज्जामा हामी ईद उल अजहा मनाउँछौँ त्यो दिन, र अय्यामे तशरीकको दिन यानि जुन ईद उल अजहाको पछिको 3 दिन 11, 12 र 13 तारिख, यो दिनहरूमा रोजा राख्न मनाही गरिएको छ। त्यसरी नै यो पनि मनाही गरिएको छ कि रमजान महिनाको रोजा बाहेक अरू दिनमा लगातार रोजा बस्ने, त्यस्तै रात दिन नखाइकन रोजा बस्ने जसलाई सौमे वसाल भन्छ, यो पनि चाहिँ इस्लाममा मनाही गरिएको छ। त्यसरी नै यदि पति घरमा छ भने पत्नीलाई नफल रोजा, ऐच्छिक रोजा राख्नको लागि पतिको अनुमतिले राख्न चाहिँ इस्लामले उसलाई आदेश दिएको छ। यो रोजाको बारेमा केही जानकारीहरू थियो, तर रोजा राख्दा राख्दै तपाईलाई यो रोजाको बेलामा के काम गर्दा रोजा समाप्त हुन्छ, यानि त्यो काम गरियो भने रोजा समाप्त हुन्छ, त्यो हो यदि रोजाको बेलामा यदि उसले सम्भोग गरेको छ श्रीमान श्रीमतीले भने रोजा समाप्त। त्यस्तै यदि रोजाको बेलामा त्यो रोजेदारले यदि बान्ता गरेको छ भने उसको रोजा पनि समाप्त हुन्छ। त्यसरी नै रोजा रहेकै बेलामा यदि उस महिलालाई बच्चाको जन्म भयो या उसलाई महिनावारी आयो भने त्यो रोजा समाप्त हुन्छ। त्यसरी नै रोजाको बेलामा यदि कसैले रोजा तोड्नै यदि उसले एकदमै नियत गरिहाल्छ भने उसको रोजा पनि समाप्त हुन्छ। त्यसरी नै रोजा बसेको मान्छेले कुनै खाद्य अखाद्य पदार्थ, कुनै कुरा यदि निल्नु भयो भने त्यसबाट चाहिँ रोजा समाप्त हुन्छ। केही कुरा यस्ता छन् जुन गर्दा रोजा त समाप्त हुँदैन, तर त्यो अल्लाह कहाँ स्वीकार्नुहुन्छ, त्यसमा कमी आउँछ। जस्तै रोजा बसेकै बेलामा झुट बोल्ने, रोजा बसेकै बेलामा इस्लामले रोकेका कामहरू गर्ने, कसैको चुगली खाने, कसैको कुरा काट्ने, यस्ता जति कार्यहरू छन्, झगडा गर्ने, अरूलाई अशब्द भन्ने, यो सबै कुराले गर्दा रोजा चाहिँ कानुनी रूपमा त समाप्त हुँदैन, तर हदिसको अनुसार त्यो रोजा चाहिँ अल्लाह कहाँ स्वीकार्य पनि हुँदैन। त्यसैले रोजा बसेको बेलामा हामीले चाहिँ जति पनि कार्यहरू जसबाट अल्लाहले रोक्नु भएको छ, हाम्रा अन्तिम सन्देश हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यो कार्यलाई निषेध गर्नुभएको छ, त्यस्ता कार्यहरू पनि रोजामा हामी नगरौँ। रोजा बस्दा हामीले त्यो कार्यहरूबाट बच्ने कोसिस गरौँ। रोजामा के गर्दा हुन्छ त? रोजामा बढीभन्दा बढी कुरानको तिलावत गरौँ र कुरानको अर्थलाई बुझ्ने प्रयास गरौँ र त्यो अर्थ बुझेपछि कुरानमा जुन कुराहरू गर्न भनिएका छ त्यो कुरा कार्यहरू गर्ने कोसिस गरौँ र जुन कार्यहरूबाट रोकेका छन्, निषेध गरिएका कार्यहरूबाट रुक्ने प्रयास गरौँ। यो रोजामा बढीभन्दा बढी यो कुरानको महिना हो, त्यसैले कुरानसँग हाम्रो सम्बन्ध बलियो हुनुपर्छ। बढीभन्दा बढी तिलावत गर्ने, बढीभन्दा बढी नफल नमाज पढ्ने, जुन फर्ज र अनिवार्य नमाजहरू छन् त्यो समयमा आदा गर्ने, त्यस्तै बढीभन्दा बढी गरिब असहायको मद्दत गर्ने, उहाँहरूलाई खानेकुरा अरू कुराहरू चाहिँ उहाँको आवश्यकता पूर्तिको लागि हामीले कोसिस गर्ने। त्यस्तै जुन धर्मका कार्यहरू छन् अरू, त्यसमा पनि बढेर पैसा खर्च गर्ने, आफ्नो सम्पत्ति लगाउने, यसरी बढीभन्दा बढी चाहिँ दान सदका खैरात गर्ने, बढीभन्दा बढी दुआ गर्ने, प्रार्थना गर्ने अल्लाहबाट आफ्नो मोक्षको लागि, संसारमा शान्तिको लागि, न्यायको लागि, सबै मान्छेको भलोको लागि, जति पनि राम्रा कार्य छन् त्यसको लागि अल्लाहसँग प्रार्थना गर्ने, यो कार्यहरू गरिराख्ने। त्यस्तै सेहरी जुन मिरमिरे उज्यालो भन्दा अघि हामी खाने आदेश छ, त्यो चाहिँ सेहरी खाने, यो पनि पुण्यको काम हो। तपाईलाई धेरै खाने मन रुचाउँदैन पनि दुईटा खजुर खाएर, अलिकति केही खाएर, यो हामीलाई सेहरी गर्न भनिएको छ भने त्यो आदेशको पालनाको नियतले यदि हामीले गरियो भने त्यसले पनि हामी पुण्य पाउँछौँ। त्यस्तै इफ्तार गर्ने, अरूलाई पनि इफ्तार गराउने, अरूसँग मेलमिलाप बढाउने, यो चाहिँ समयमा इफ्तार गर्ने, यो पनि पुण्यको काम हो। त्यस्तै रमजानको अन्तिममा 10 दिनमा हामीले एतेकाफ बस्ने, यो कार्यहरू छन् जुन हामीले गर्नुपर्छ। त्यस्तै केही कार्य गर्दा रोजा चाहिँ समाप्त हुन्छ। त्यसमा एउटा छ सम्भोग। यदि श्रीमान श्रीमतीले सम्भोग गरियो भने रोजा समाप्त भयो। त्यस्तै जानी जानी केही खायो या पियो भने रोजा समाप्त भयो। तर यदि अन्जानमा बिर्सेर भुलवश खाइदियो भने त्यसबाट रोजा चाहिँ समाप्त हुँदैन। त्यस्तै रोजाको समयमा मिसवाक दातुन गर्ने र कुल्ली गर्ने, मुख राम्ररी धुने, नुहाउने, आँखामा सुरमा लगाउने, उपचारको लागि रगत निकाल्छ जसलाई फसद भन्छ, त्यो गर्दा र स्वप्न दोष हुँदा रोजा चाहिँ समाप्त हुँदैन। त्यसरी यो कुराहरू हुन् जुन रोजामा गर्ने र नगर्ने। यदि यस बाहेकका पनि कुनै कुरा तपाईलाई यस्तो जीवनमा आउँछ जुन कुरा नौलो हुन्छ भने तपाई आफ्नो मस्जिदको इमाम या कुनै पनि इस्लामिक विद्वानसँग सोधेर त्यसमा जुन कुरान र हाम्रा सन्देष्टा हजरत मोहम्मदको सुन्नतले भनेको छ त्यो अनुसार रोजालाई व्यतीत गर्ने कोसिस गर्नुहोस् र कुनै काम चाहिँ यसरी नगर्नुहोस् कि भोलि चाहिँ तपाईले रोजा बस्दा पनि भोक प्यास बाहेक तपाईले केही नपाउनु अवस्था आओस्। त्यसैले म के आग्रह गर्न चाहन्छु हाम्रा दर्शकवृन्दलाई, रोजा भनेको तकवाको महिना हो, रोजा भनेको अल्लाहसँग नजिक हुने महिना हो, रोजा भनेको पापबाट मुक्तिको महिना हो, रोजा भनेको पुण्य कार्यको लागि आफ्नो चाहिँ बढीभन्दा बढी बानी बसाउने महिना हो, रोजा भनेको मानवताको महिना हो, रोजा भनेको बराबरीको महिना हो। यो सबै कुरालाई आफ्नो अगाडि राखेर यो रोजालाई हामी व्यतीत गरौँ र रोजाबाट हुने लाभ हामी बढीभन्दा बढी लियौँ। अल्लाहले हाम्रो रोजालाई स्वीकारुन् र हामीलाई रोजामा जति राम्रो काम छ त्यो गर्ने, नराम्रो कामबाट बच्ने र रोजापछि पनि आफ्नो खुसीको बाटोमा हिँड्ने अल्लाह तालाले तौफिक दिउन्। आमीन। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
शहर रमज़ान अल्लज़ी उनज़िल फीहिल कुरआन।
मुबारक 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 मुबारक, रमज़ान का महीना मुबारक हो, कुरान का महीना मुबारक हो।
बंदों को खुदा अल्लाह, बंदों को खुदा की तरफ से बहुत एहसान का महीना मुबारक हो।
रमज़ान का